केपी ओली हाम्रो फोटो देखेर भत भत मन पलेको छ। नसुन्या नटेड्या कुरा त त्यो मलाई थाहा छैन। उहाँहरूलाई भत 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 भएको छ। कति बेला
संविधानको हक अधिकार लागू गर, लागू गर, लागू गर। एकीकृत दलित आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एकीकृत दलित आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यसले हामीलाई केही पनि फरक पर्दैन। मान्छे के बुझेका छन् भने यिनीहरू आत्तिया छन्, कति बेला थाक्लान् भाग्लान् भन्ने हामीलाई आपत्ति छैन।
म माइती घर मण्डला। म यहाँ शान्तिको कामले आएको नि।
दलितहरू माग्नेवालाहरू होइनन्। हामी यहाँ बस्ने एकजना मन्त्री फुत्रुक्क हाम्रो हातमा फालिदिएपछि हामी भागेर जानेवाला होइन। हामी लिन आएको, माग्न आएको होइन। जति यो यहाँका शासकहरूको बलिदान छ, योगदान छ, त्याग छ, त्यतिकै यहाँका दलितहरूको पनि बलिदान छ, योगदान छ। इतिहासमा हाम्रा त्याग, तपस्या, बलिदान र योगदान कम थिए भने दलितहरू बलिदान गर्न तयार भएर आछन् भन्ने कुराको सन्देश हो यो। कति पोका रगत चाहिन्छ, कति डोका रगत चाहिन्छ, टाउको चाहिन्छ कि हात चाहिन्छ कि घाँटी चाहिन्छ कि किडनी चाहिन्छ, दलितहरू बलिदान गर्न तयार छन्, दिन तयार छन्। होइन, इतिहासमा यिनका भन्दा बढी बलिदान हाम्रा हुने, यिनका भन्दा बढी रगत हाम्रा बग्ने, हिजो विद्रोहमा यिनका भन्दा बढी चाहिँ हाम्रो लगानी छ भने आज पाउँदै गर्दा निश्चित एउटा वर्ग र एउटा जातले मात्र पाउने कुरा चाहिँ हामीलाई मान्य छैन। केही फरक पर्दैन। बङ्गलादेश यहाँबाट नाप्दै गयो, दौडेरै पनि पुग्ने ठग्ने ठाउँ धेरै टाढा छैन। त्यहाँको आकाशमा बादल लाग्दा यहाँ पानी पर्ने ठाउँ हो भने यो कुरा बुझ्नुपर्छ, सङ्केत बुझ्नुपर्छ, वरिपरिको सङ्केत बुझ्नुपर्छ। अहिले यो वरिपरि तपाईँले क्यामेरा घुमाउनु भयो र एचडी क्वालिटीमा खिचेर देखाइदिनु भयो भने साँझ केपी ओलीले जुम गरेर हेर्नु। अहिले हिजोका हाम्रा बाबुबाजेहरू इमान्दार थिए, सहे, न्याक्दा पनि सहे, च्याप्दा पनि सहे, हात थापेरै खाए। अहिले जति वरिपरि साथीहरू उभिएका छन्, कम्तीमा ब्याचलर पढेका केटाहरू छन्, समाज बुझेर आएका केटाहरू छन्, संसार बुझेर आएका, पढेर लेखेर यी सबै विषयमा गहिरो अध्ययन गरेर आएका केटाहरू छन्। गहिरो अध्ययन र सत्य बुझिसकेपछि मानिसलाई मृत्यु ठुलो हुन्न वा ज्यान ठुलो हुँदैन। सबै मान्छे बलिदान गर्न तयार भएर आएको छ। दलित बलिदान गर्न तयार छ, आफ्नो अधिकारको लागि, आफ्नो डिग्निटीको लागि आत्मसम्मानको लडाइँमा तयार छ। त्यसैले यहाँबाट म माग्ने कुरा छिटो दिनु होला, भैली खेल्न आएस् त हामीलाई ढिलो भयो, छिटो जानु छ, चिप्लो बाटो भन्नु हामीलाई केही पनि गाह्रो छैन। पानी परोस् कि हावा लागोस् कि हुरी लागोस् कि घाम आओस्, हामीलाई कुनै आपत्ति छैन। सरकारलाई हतार छैन भने हामीलाई कुनै हतार छैन। आयो तिम्रै घट्ने हो, हामीलाई केही फरक पर्दैन। तिमीलाई हतार छैन भने दलितहरू आत्तिएका छैनन्। यति मात्रै हो हामीले भन्ने कुरा। संसारले हेरिरहेको छ, संसारले बुझिरहेको छ। संयोगले हिजो केपी ओली प्रधानमन्त्री भएको बेला नवराज विश्वकर्माको हत्या भएको थियो। आज केपी ओलीले देशको नेतृत्व गर्दै गर्दा ठुला राजनैतिक शक्तिहरू नेतृत्वमा आउँदै गर्दा यत्रो ठुलो उपेक्षामा घृणा र पीडा बेहोरेर बसेको दलितहरूलाई घृणा गरेर, उपेक्षा गरेर, बाइपास गरेर दलितहरूलाई पर राखेर मन्त्रीमण्डल निर्माण गर्ने कुरा सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्मका, वडासम्मका, तल गोडासम्मका पनि नेतृत्वमा दलितहरू कहीँ पनि नपुग्ने कुराले यिनले बुझ्नुपर्छ। अब यिनको प्वाख फलाएको छ, यसको सङ्केत कमिलाको मर्ने बेला प्वाख फलाउँछ भनेको जस्तै हो। दलितहरू नयाँ ढङ्गबाट आउँदैछन्, दलितहरू नयाँ किसिमबाट सोचिरहेका छन् र नयाँ ढङ्गको तयारी गरिरहेका छन्। आम युवाहरू हामी कसैले मानिसहरू यहाँ बस्दै गर्दा भनेका छन्, आयोजित प्रायोजितहरू वा कहाँबाट परिचालित मान्छेहरू भनिरहेका छन्। प्रत्येक युवाहरूको फोटोलाई जुम गरेर खिच्नुहोस्, प्रत्येकको अनुहारलाई पढ्नुहोस्, आँखाको विद्रोहको भावलाई हेर्नुहोस्, अनुहारको क्रान्तिको भावलाई हेर्नुहोस्। कोही मान्छे पठाएर आउनेवाला छैन। भोको पेट नाङ्गो खुट्टा सबै दलितहरू लड्न तयार भएका छन्। नवराजको हत्या सहन नसकेर दलितहरू सडकमा आएका हुन्। सम्झना कामीको बलात्कार सहन नसकेर दलितहरू सडकमा आएका हुन्। सेते दमाईको हत्या, आमाको बलात्कार र बाउमाथिको बर्बर पीडा सहन नसकेर दलितहरू आफ्नो आत्मसम्मानका लागि आएका हुन्। एक थान मन्त्री माग्न वा एक थान सांसद माग्न वा एकैछिन यति माथि दिएको भए, यति मेरो पागड भरिया भए, यति लोटा भरिया भए, यति गाग्री भरिया भए, टाप घरतिर कुलेलाम खस्थे भनेर दलितहरू आएका होइन।
जस्तो यहाँहरूले बङ्गलादेश,
इतिहासको मैले एकैछिन रोकेँ हजुरलाई। इतिहासको ढड्डा पल्टिन्छ, काङ्ग्रेसभित्रको ढड्डा पल्टिन्छ, एमाले भित्रको ढड्डा पल्टिन्छ, माओवादीभित्रको ढड्डाहरू पल्टिन्छ। एक एक हिसाब हुन्छ, खनखन्ती थुक लाएर गनेर क्यासमा हिसाब हुन्छ, एक एक कुराको हिसाब हुन्छ। बलिदान कम थियो भने दिइन्छ, बढी थियो भने छोडिन्न।
जस्तो यहाँहरूले बङ्गलादेशको जस्तै परिस्थिति सिर्जना गर्छौँ भनेर जसरी यहाँहरूले 5 दिन बित्यो, कतिको सम्भव छ?
परिस्थितिको निर्माण भयो भने आज पानी परेको छ, तपाईँले हिजो तपेलीमा पानी तताएर बाफ बनाएर पठाएर होइन, परिस्थिति बन्यो। हिजो चाहिँ गर्मीले तातिएको बाफ माथि गयो, आज पानी बनेर झऱ्यो। मलाई हामीले बनाउन चाहेको होइन। तपाईँले एउटा पत्रकार महोदयले के कुरा बुझिदिनु भने परिस्थिति बनेको छ। हिजो तपाईँ 12 वर्ष पुग्ने बेला जुङ्गाको रेखी बसेन, अहिले सम्भवतः तपाईँ 20को आसपासमा हुनुहुन्छ, जुङ्गाको रेखी बस्यो मित्र। त्यसैले के हो भने परिस्थिति बन्यो भने तपाईँले टेप टालेर राखे पनि जुङ्गा आउन रोकिँदैन। परिस्थिति बनेर त्यो समय बन्यो भने जुङ्गा आफै आउँछ। उमेर पुगिसकेपछि त्यो अब बेला पुग्यो, यो पापले यो त्यो माथि घैँटो नाप्यो, अब त्यो नागिसक्यो, अब उम्लिने बेला भयो।
भनेको जस्तो
अब हो
देशभर 60 लाख दलितहरू छन्, तर तपाईँले आन्दोलनको नेतृत्व गरिरहँदा उपस्थिति निकै कम देखिन्छ।
हामीसँग दलित कति छन् भन्ने कुरा हाम्रै फेसबुकलाई फर्काएर हेर्नुहोस् त, हामीसँग दलित कति रहेछन्, इन्डियामा दलित कति रहेछन्, पश्चिममा दलित कति रहेछन्, नवराजको आन्दोलनमा दलित कति थिए। अहिले त यो बर्खाको बेला छ मित्र, होइन म तपाईँलाई यही भन्दैछु, अहिले होइन अब पाउनुहोस्, पहिले यो क्वेसन सकार्ने, यो बर्खाको बेला हो, यो बर्खाको बेला यो थोरै बिउ मात्रै राखे हो, यो टेलर मात्रै हो।
तर पछिल्लो समयमा राजनीतिक स्वार्थका लागि अधिकार
अहिले बर्खामा बिउ राख्ने, असोज 3 गते संविधान दिवसको दिन हेर्नुहोस् न काठमाडौँमा कति उम्रिन्छ, त्योभन्दा पछाडिको दिनमा अझै कति उम्रिँदै जान्छ। यो त हेर्नुहोस्, नवराज एउटा नवराज मर्यो र एउटा नवराजको रगतबाट हजारौँ लाखौँ नवराजहरू जन्मिए। यो कुरा यति छन् कि धेरै छन् भन्ने कुरा हुँदैन। यति बिहारको धानको बिउले मुरीका मुरी धान फलाउने बेला हो। त्यसैले यो बर्सातको सिजन छ, अहिले दलितहरूलाई हतार छैन, यो त टेलर मात्रै हो, पिक्चर बाँकी छ, नआत्तिनुहोस्।
जस्तो पछिल्लो समयमा दलित अधिकार कर्मीहरू भन्ने तर राजनीतिक स्वार्थका लागि हुने किसिमका प्रश्नहरू पनि तपाईँहरूमाथि निस्किन्छन् नि, कसरी हेर्नु?
होइन तपाईँले भनेको ठिक छ, राजनीति गर्नुपर्छ। राजनीति समाजको एउटा समाज व्यवस्थापकीय पाटो राजनीति हो भने राजनीतिमा लागेका दलितहरूलाई मेरो धन्यवाद छ, सम्मान छ। तर के मात्रै हो भने तपाईँसँग पनि मुख छ, तपाईँसँग पनि जिब्रो छ, एकचोटि बोलिदिनुहोस् भन्ने मात्रै हो। मलाई उहाँलाई भन्नु केही पनि छैन। काङ्ग्रेस एमाले माओवादीको अपहरणमा परेका दलितहरूलाई अपहरण मुक्त गराउनु पर्ने छ। एक त काङ्ग्रेस एमाले माओवादीले ती नेता बनाएर राखेको होइन, अपहरण गरेर थुनेर यसरी नै त्यहाँभित्र पनि बिचरा उहाँहरू जन्जिरमा हुनुहुन्छ, बोलिसक्ने अवस्था छैन।
धेरै चर्चा त यस्तो छ नि,
त्यसैले मैले के हो भने उहाँहरूलाई अपहरण मुक्त गराउनुपर्छ। जिब्रो छ, जिब्रो भएर मात्रै बोलिएन, जिब्रो भएर पनि बोलिएन भने गधा भइन्छ, जिब्रो भएर पनि आवाज नआउने त गधाको मात्रै हो। त्यसैले जिब्रो छ, दिमाग छ, बुद्धि छ, परिस्थिति बनेको छ। भाइ मार्दा पनि नबोल्ने, बहिनी बलात्कार गर्दा पनि नबोल्ने, दिँदै नदिँदा पनि नबोल्ने, स्वास्नी बलात्कार गर्दा नबोल्ने, लोग्नेलाई आफ्नै अगाडि मारिदिँदा पनि नबोल्ने हो भने जिब्रो राख्नुपर्छ कि फाल्नुपर्छ कि उहाँहरूले बुझ्ने कुरा।
तपाईँ दलित एक ठाउँमा कहिले उभिनुहुन्छ?
सबै दलित एकै ठाउँमा छन् तपाईँले होइन, घर त अब छुट्टा छुट्टै हुन्छ, अब सबै दलित एकै ठाउँमा ओछ्यान पुग्दैन, सब दलित 60 लाख दलितको एउटै ओछ्यान बनाउने कुरो भएन होइन, आफ्नो घरमा त उसमा बस्छन्, छुट्टा छुट्टै सङ्गठनहरू बन्छ।
छुट्टा छुट्टै तपाईँ छुट्टा छुट्टै सङ्गठनहरू
यो त एउटा विचारको एउटा कम्तीमा मान्छे सङ्गठित हुने कुरा त काङ्ग्रेसका पनि छुट्टा छुट्टै सङ्गठन छ, केन्द्रीय कमिटी छ, प्रदेश कमिटी छ, तल्लो कमिटी छ, वडामा पनि सङ्गठन छ। यो छुट्टा छुट्टै त्यो त एउटा मान्छेलाई सङ्गठित गर्ने एउटा कुरा हो। माथि मूल कहाँबाट फुट्छ त्यो ठुलो कुरा होइन। माथि पहाडबाट मूलहरू कोही यताबाट बग्छ, कोही उताबाट बग्छ, भेरी पश्चिमबाट बगेको छ, बागमती यहाँबाट बगेको छ, मेची पूर्वबाट बगेको छ। एक ठाउँमा जाँदै गर्दाखेरि निश्चित रूपमा भेट हुन्छ। डाँडा वल्तिर र पल्तिर बगेको खोलालाई आजै किन भेट भएन भनेर डाँडा पल पार्ने कुरा हुँदैन। एउटा ठाउँमा जाँदा मुद्दाले अवश्य पनि भेट गराउँछ।
जस्तो सरकारले तपाईँहरूको मागलाई नसुने हो कि नटेर्या हो?
होइन, सरकारको तपाईँले यति कुरा के बुझ्नुहोस् भने केपी ओली हाम्रो फोटो देखेर भत भत मन पल्या छ, नसुन्या नटेड्या कुरा त त्यो मलाई थाहा छैन। उहाँहरूलाई भत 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 भएको छ। कति बेला दलितहरू कुन दुलोबाट आइपुग्छन्, कुन वाल नागेर आइपुग्छन्, उहाँलाई त्यो नसुनेको नटेडेको भन्ने कुरा त अब उहाँको अहमताले वर्षौँदेखिको त्यो वर्षौँ वर्षको एउटा घमण्डले चाहिँ उहाँलाई, जसरी शेख हसिनालाई भएको थियो नि मेरो बाले अर्जेको मुलुक हो भन्ने कुरा, उहाँहरूलाई पनि के लागेको छ नि मेरो बाउ बाजेको योगदानले बनेको हो। जुन दिन दलितहरू उफ्रिएर बुरुक बुरुक बाहुबलीमा जस्तो सिंहदरबारभित्र हाम फाल्छन् नि, त्यो दिन आफै भाग्नुपर्छ। हेर्नुहोस्, दिन आयो भने रात भाग्नुपर्छ, उज्यालो आयो भने अँध्यारो भाग्नुपर्छ, सुगन्ध आयो भने गन्ध भाग्नुपर्छ, सत्य आयो भने असत्य भाग्नुपर्छ।
जस्तो
यो स्वाभाविक हुन्छ।
हजुरले घरिघरि चाहिँ बङ्गलादेशको उदाहरण दिइराख्नु भएको छ होइन? जसरी बङ्गलादेशमा एक प्रकारले आन्दोलन भयो, त्यसै गरी नेपालमा पनि दलित समुदाय एक प्रकारको आन्दोलन गरेर यो राज्य सत्तालाई चाहिँ आउट हानेर फेरि तपाईँ राज्य सत्ता जान चाहेको हो कि अथवा मन्त्री बन्न चाहेको हो कि राजनीति गर्न चाहेको हो कि? यति राम्रो मान्छेले त राजनीति गरे पनि हुन्थ्यो नि त।
तपाईँले होइन, तपाईँले दलितलाई ठिक छ, धन्यवाद छ।
हजुरले यति राम्रो मान्छेले राजनीति गरे पनि हुन्थ्यो, सत्तामा गए पनि कङ्ग्रेसमा ठाउँ छ, एमालेमा ठाउँ छ, माओवादीमा ठाउँ छ, तपाईँले एउटा राजनीतिक दल खोले पनि हुने, यत्रो जमात छ, फेरि दलितको मात्रै मुद्दा लिन जानुपर्ने त्यस्तो आवश्यकता
तपाईँले भन्नुभयो दलितहरू मन्त्री बन्नलाई गरे भनेर, मन्त्री भन्नुभयो, अगाडि प्रधान पनि थपिदिए भए अझै राम्रो हुन्थ्यो। दलितहरू मन्त्री मात्र होइन, अगाडि प्रधान थप्न चाहन्छन् दलितहरू।
प्रधानमन्त्री बन्न बाँकी छ।
होइन, बाँकी नै त्यही छ त, हामी त अरू सबले बनिसक्यो त्यो देशमा, बाँकी को छ त? बाँकी भनेको दलितहरू बाँकी होइन, यो देशमा सबैले बनिसक्यो, बन्न बाँकी को छ? नेतृत्व गर्न बाँकी को छ? त्यो त दलितहरू नै हो। तपाईँले भन्नुभयो यो पार्टीमा त्यो पार्टीमा, हेर्नुहोस् आज आएर मलाई अचम्म के लाग्छ भने आजको मितिमा पनि दलितहरू काङ्ग्रेस बनाएर देखेर म अचम्म मानेको छु। आज आएर पनि दलितहरू एमाले यहाँ बसेका छन्, म अचम्म मानेको छु कि अहिले आएर पनि दलितहरू माओवादी हाम्रो कमरेड भनेर मुठी कसिया छन्। एउटा बेलासम्म चाहिँ बाँसको त्यो बाँस चाहिँ तपाईँको तामा हुने बेलासम्म बाहिर खपेटाले घेर्ने हो, जब बाँस माथि आउँछ खपेटाले छोड्नुपर्छ क्या। एउटा बेलासम्म ठिक थियो त्यो हतियार उठाउने कुरा, बन्दुक उठाउने कुरा। 3 सालमा गठन भएको काङ्ग्रेसलाई अहिले पनि दाइ जय नेपाल भनेर सुहाउँछ, दलितहरूले गएर सामन्तीहरूलाई बधाई दिएको सुहाउँछ, दलितहरूले गएर आरजु देउवालाई तपाईँको कार्यकालको सफलताको शुभकामना दिदी भनेर सुहाउँछ, दलितले तिनको चाहिँ दीर्घायुको कामना गरेको सुहाउँछ। कसैको मृत्युको कामना गर्ने कुरा ठुलो कुरा होइन। तर आजको मितिमा आएर पनि जसको नेतृत्वमा हजारौँ दलितहरू मरे, हजारौँ दलितहरूको रगत र पसिना बग्यो, तिनै आन्दोलनको सुप्रिम कमान्डर प्रचण्ड देशको प्रधानमन्त्री हुँदै गर्दा त्यति बेलाको लाल सेना आज भारतको हिजो भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबादको नारा लगाउने माओवादीका एउटा लाल सेना आज चाहिँ 55 डिग्रीको तातो तापक्रममा चाहिँ तपाईँको दिल्लीमा अटो रिक्सा, भाडाको अटो रिक्सा चलाइरहेको छ। कहाँ छन् आज हिजोको त्यो माओवादीहरू? हिजो अग्रमोर्चामा रहेका लाल सेनाहरू कहाँ छन्? हिजोका ती मुक्तिका लागि लडेका चाहिँ त्यहाँ लाल सेनाहरूको आजको अवस्था के छ? टाउकोमा छर्रा बोकेर, शरीरमा गोली बोकेर, मनमा पीडा बोकेर, एउटा सपनालाई बलिदान दिएर, घरमा बम पड्काएर, बन्दुक पड्काएर बलिदानको निमित्त जिन्दगी मृत्यु कि मुक्ति भनेर हिँडेका लाल सेनाको हालत के छ आज? ती सबै दलितहरू छन्। फेरि ती सबै हिजो काङ्ग्रेसमा लागेको दलितहरूको हालत के छ आज? काङ्ग्रेसको दलित महिला वडा सदस्य बनेको छ, दलितको कोटामा सांसद बनेको छ, दलित कोटा त्यो काङ्ग्रेस बन्न जरुरी छैन। दलित महिला वडा सदस्य बन्नलाई दलित भए पुग्छ, काङ्ग्रेस हुनु पर्दैन। एमाले महिला वडा सदस्य होइन, दलित महिला वडा सदस्य, माओवादी महिला वडा सदस्य होइन, दलित महिला वडा सदस्य हो नि त। आज छविलाल विक बाहेक बाँकी सबै दलितको कोटामा जति 15-16 जना छन् उहाँहरू सबै दलित भएको कारण पाएको, काङ्ग्रेस भएको कारण पाएको होइन, एमाले भएको कारण पाएको होइन, माओवादी भएको कारण पाएको होइन। हामीले बुझ्नु के पर्छ भने काङ्ग्रेसले दिएन एमालेमा लाग्यौँ, एमाले दिएन माओवादीमा लाग्यौँ, माओवादीले दिएन अहिले नयाँ घन्टी बजाउन लाग्यौँ। हामी जहिले पनि दोस्रोले हामीलाई कहिले दिन्छ र त्यसले हामीलाई कहिले मुक्ति गरिदिन्छ भन्नेमा लाग्यौँ, तर आफूतिर हामी कहिले पनि फर्किनौँ। त्यसो भए हामीले के भन्यौँ, आफ्नो लागि आफै लड्नुपर्छ। म तपाईँलाई एकछिन मेरो कुरा टुङ्गाउनु दिनुहोस् मित्रलाई। मैले भन्नुपर्ने कुरा के हो भने मधेसीको आन्दोलन मधेसीले गरे हो, थारूको आन्दोलन थारूले गरे, गोलोको आन्दोलन गोरोले गरे, कालोको आन्दोलन कालोले गरे भने दलितको आन्दोलन गैर दलितले गर्दैन भन्ने कुरामा हामी क्लियर हुनुपर्छ। तपाईँले अघि भनेको जस्तो कुनै एउटा राजनीतिक पार्टीमा लागे हुन्थ्यो, उहाँ हामी जतिका मान्छेहरू लाग्दा हुन्थ्यो, तर काङ्ग्रेसमा लागेर 70 वर्ष काङ्ग्रेसमा लागेर मलामी पनि नपाएर मरेको दलितको हालत हामीले काङ्ग्रेसमा देखाएको छैनौँ। मर्ने बेलामा चाहिँ छटपटाएर बसेको माओवादी लडाकुको हालत हामीले माओवादीभित्र देखाएको छैनौँ। वर्षौँदेखि कमान्डरको अहिले सुप्रिमको विरुद्धमा पो बोल्नु भएन, केपी ओलीको खिलाफमा पो बोल्नु भएन, भाइ हामीले मुद्दा हाल्न मिलेको छैन र मात्रै हो भनेर चाहिँ एमाले भित्र जिन्दगी सकाएको दलित त हामीले झलझली देखेका छौँ। त्यसैले मलाई के हो भने राजनैतिक रूपमा उहाँहरूको अपमान छैन मलाई, तर एउटै मात्र के हो भने एउटा राजनीति गरिरहेका राजनैतिक कर्मीहरूलाई म अपमान गर्न चाहँदैन। परिवर्तनको निमित्त माओवादीको लाल सेना भनेर लडेको एउटा माओवादीको एउटा रातो सेनालाई म अपमान गर्न चाहँदैन। तिमीलाई सम्मान छ, तिमीलाई सलाम छ। काङ्ग्रेसभित्र लागेका दलितलाई सम्मान छ, एमालेमा लागेकालाई सम्मान छ। माओवादीको परिवर्तनको आन्दोलनमा लागेका तिमीले नलड्दिएको भए आज एउटा दैलेखको कामीको छोरो काठमाडौँको माइतीघर मण्डलामा उभिएर यसरी बोल्न सक्ने त्यो हैसियत तिमीले लडेको कारणले आएको हो, तिम्रो बलिदानबाट आएको हो। मेरो सबै माओवादीलाई सलाम छ, ती ज्ञात अज्ञात सबलाई मेरो सम्मान छ। तर अब बुझ्नुपर्ने बेला के आएको छ भने एउटा परिस्थिति थियो हामी माओवादीमा लाग्यौँ, एउटा परिस्थिति थियो हामी काङ्ग्रेसका मुक्ति सेना बनेर 3 साल 7 सालतिर लड्यौँ। अब एउटा परिस्थिति बन्यो आफ्नो लागि आफूमा फर्किनुपर्ने बेला बन्यो। सबैले आफ्नैलाई हेर्ने रहेछन्। शेरबहादुर देउवाले स्वास्नीलाई मन्त्री बनाउने कहीँ हुन्छ संसारमा? यो लोग्ने प्रधानमन्त्री स्वास्नी मन्त्री भन्ने संसारमा कहीँ हुन्छ यो? नेपालको इतिहासमा आरजु देउवाको के योगदान छ भने जति रूपा विकल आज राज्यमन्त्री बनाएर एउटा कुनामा राखेका छन्, तौल्यौँ बिचमा ल्याएर यसरी नै तौलिने हो भने आरजु देउवाको वेट कति र त्यहाँका दलित महिलाको वेट कति, त्यहाँभित्र लामो बलिदान गरेर आएका दलित महिलाहरूको हालत के छ आज काङ्ग्रेसभित्र? अनि एउटा त्यो दलित महिलालाई लगेर चाहिँ कुनामा लगेर टाँसेर राख्ने, स्वास्नीलाई मन्त्री बनाउने भन्ने हुन्छ? आरजु देउवालाई नेपाली काङ्ग्रेसमा कतिचोटि झन्डा बोकेको फोटो देख्नु भएको छ? खै जुम गरेर हेर्नुहोस्, एक एक कुरा खोजेर हेर्नुहोस् त। स्वास्नी मन्त्री बनाउने व्यवस्था हो यो, यसैको लागि ल्याएको हो। हिजो राणाकालमा पनि तिनै राणाले शासन गर्ने, आज लोकतन्त्रमा पनि तिनै राणा आएर फेरि थर बदलेर म त देउबा भइसकेँ नि भनेर हुन्छ? के यो व्यवस्था?
अन्तिम प्रश्न हजुरलाई, अन्तिम प्रश्न, तपाईँले बारम्बार बङ्गलादेशको कुरा गरिराख्नु भएको छ। जसरी बङ्गलादेशमा यो वर्षाको वायु प्रभाव यहाँ आउँछ नि नेपालमा, बङ्गलादेशमा त्यहाँको चाहिँ वायु प्रभाव यहाँ आयो भने मनसुन सुरु हुन्छ नेपालमा।
बस
हो, त्यसरी बङ्गलादेशमा अहिले अर्को मनसुन सुरु भएको छ, त्यो मनसुन कहिले सुरु हुन्छ?
होइन, यो त अहिले यति नै गते हुन्छ, यति बजेर यति मिनटमा भनेर दसैँ होइन, नेतृत्व हेर्नु, म तपाईँलाई यसो भनिदिन्छु।
अब खगेन्द्र सुनारको नेतृत्वमा जसरी बङ्गलादेशको एउटा युनिभर्सिटीको एउटा एक प्रश्न सकिहाल्यो, बङ्गलादेशको एउटा युनिभर्सिटी एउटा विद्यार्थीले आन्दोलनको सुरुवात गरे, जसरी त्यहाँको चाहिँ वर्षाको वायु मनसुन यहाँ आयो, त्यसरी त्यहाँ आन्दोलनको मनसुन पनि त यहाँ आउँछ होला।
अब तपाईँ
त्यहाँ बङ्गलादेशको त्यो मनसुन, अब आन्दोलनको मनसुन अब खगेन्द्र सुनारको नेतृत्वमा कहिले चाहिँ भारी वर्षा हुन्छ?
म तपाईँलाई क्लियर के गरिदिउँ भने कहिले सुरु हुन्छ भनेर दसैँको टिका जस्तो यति बजेर यति मिनटमा सुरु हुन्छ भन्ने छैन। यो राज्यले कहिले सुरु गर्छ हामी रिप्लाई दिन तयार भएर बसेका छौँ। हामी यो सबै जवाफी कारवाही गर्न तयार भएर बसेको। त्यो बेला राज्यले यसलाई कहिले सुरु गर्न चाहन्छ, कहिले अन्त्य गर्न चाहन्छ, हामी जस्तोसुकै यो चाहिँ बलिदान गर्न तयार भएका छौँ। दोस्रो कुरो तपाईँले यो नेतृत्वमा भन्नुभयो, हेर्नुहोस् मान्छेलाई म क्लियर के गरिदिउँ भने दलितको आन्दोलन भनेको कोरोना आन्दोलन जस्तो। कोरोनाको मुख्य मान्छे को थियो? कोरोनाको हेड अफिस कहाँ थियो? कोरोनाको यहाँको नेपालको सम्पर्क कहाँ थियो? कार्यालय कहाँ थियो? यो त हात मिलाउनै सर्दै जाने हो। यो खगेन्द्र सुनारकै नेतृत्वमा हुन्छ भन्ने छैन। यो त हात मिलाउँदै गर्दा यो सर्दै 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 जान्छ, फु गऱ्यो भने पनि सर्छ, मास्क खोल्न बित्तिकै सर्छ। दलितको आन्दोलन भनेको कोरोना आन्दोलन
कोरोना पनि त चाइनाको एउटा ल्याबबाट आयो नि, त्यसरी चाहिँ अब यो आन्दोलन पनि, यो आन्दोलन
होइन, ठिक छ, आयो त सर। नवराजको मृत्युबाट, जाजरकोटको भेरी नदीको किनारबाट, सेते दमाईको मृत्युबाट, अङ्गिरा पासीको बलात्कारबाट, बाबुआमामाथि भएको बर्बरता र अपमान घृणाबाट, यिनै अग्रज दाई दिदीहरूले गरेको लामो एउटा बलिदानबाट जन्मियो त आन्दोलन त।
म त्यही भन्न खोजेँ।
प्रत्येक दलितहरूको आँखा अहिले यहाँ बसेका प्रत्येकलाई क्यामेरा घुमाएर जुम गरेर खिच्नुहोस् त, प्रत्येक मान्छे सेल्फी खिच्न आएको छैन। परिस्थितिको निर्माण भयो भने पहिला सुरुमा म बलिदान गर्छु भनेर आएको छ। त्यसैले गर्दाखेरि मलामी सङ्घको अध्यक्ष को बन्ने भन्ने कुरा केही पनि यसले ठुलो अर्थ राख्दैन। यो मलामी जानलाई को अध्यक्ष बनेर जाने, मलामी सङ्घको आसन ग्रहण कसले गर्ने भन्ने हुँदैन।
यो आधी उरी हो, यसको नेतृत्व छैन, यो आधी उरी हो, एकैचोटि आउँछ।
बलिदान गर्ने कुरा सहित होइन, यसलाई कसरी बुझ्नुपर्छ भने नेतृत्व स्वाभाविक रूपमा कहीँ न कहीँ अघि तपाईँले भने जस्तै एउटा न एउटा ल्याबबाट त आयो, कहीँ न कहीँबाट त सुरु भयो। तर के मात्रै हो भने प्रत्येक मनको जनजनबाट मनमनबाट यो विद्रोह सुरुवात हुन्छ। नेतृत्वको हिसाबले त हेर्नुहोस्, अगाडि ड्राइभर सिटमा जसले गाडी चलाउन जानेको छ, जसले त्यो बाटो रात दिन हाँक्न सक्छ, स्वाभाविक रूपमा कोही न कोही मान्छे त ड्राइभरको सिटमा बस्नुपर्छ बाध्य हुन्छ।
एउटा कुरा सत्य के हो भने आम 60 लाख दलितको समुदायको नेतृत्व खगेन्द्र सुनारले गरेकै हो, यो मान्नुपर्छ, हामीले जान्नुपर्छ।
होइन होइन यो
नेपालका 60 लाख दलितको नेतृत्व, उनीहरूको आवाज बुलन्द गर्ने काम आजका दिनमा माइतीघर मण्डलामा बसेर खगेन्द्र सुनारले गरेको हो। त्यसका वरिपरि तमाम दलित समुदाय होला।
होइन, यसो यसलाई कसरी बुझ्नुपर्छ भने एका घरका 5 भाइ छोराहरू बाउपछि छोराको पाला आउँछ। यो प्राकृतिक रूपमा एक दिन यो समाजको सबैभन्दा बुढो मान्छे हुने दिन हामीलाई पनि त आउँछ नि, तपाईँ पनि एक दिन समाजको सबभन्दा बुढो मान्छे भएर बस्ने दिन आउँछ। त्यही भएर हिजोको बेलामा 3 सालतिर कुनै फरक उयोले गरेका थिए। अलि पहिलाको आन्दोलनलाई हेऱ्यो भने अहिले पनि यहाँ दाइ दिदी कन्सेरीका रौँ फुलेका, आँखी भौँ फुलेका, सिउँदोको कपाल फुलिसकेका दिदी दाईहरू पनि हाम्रो साथमा हुनुहुन्छ। त्यसैले के हो भने स्वाभाविक रूपमा आर्मीमा पुलिसमा त 24 वर्ष कटेको मान्छे लिन्न भने होइन, स्वाभाविक रूपमा एउटा आन्दोलनमा एउटा उमेर समूहको मान्छेले त्यो लिड गर्ने कुरा चाहिँ स्वाभाविक हुन आउँछ। कहिले यो प्राकृतिक रूपमा पनि अलिक छिटो दौडिन सक्ने मान्छे किन यो छिटो लिनुपर्ने छ नि त। त्यसैले के हो भने दौडिन सक्ने मान्छे यो भन्दै गर्दा हिजोकोले कसैले पनि केही गरेन अरू आउँदैनन् भन्ने कुरा त त्यो नेतृत्व गर्ने कुरा, अगाडि लाग्ने कुरा, ड्राइभर सिटमा योग्य भए पनि अरू ड्राइभरहरू एकछिन साइडमा बसेर आलो पालो हाँक्ने कुरा, यसलाई यो नेतृत्व गर्ने
तपाईँ त छिमेकी राष्ट्र भारत पनि जानुभयो, ठुलो आमसभा पनि गर्नुभयो, त्यहाँ ठाउँ ठाउँ जानुभयो, यही कुरा थियो कि अरू केही थियो?
होइन। अरू केही भन्नाले त छुट्टै के हुन्छ र कमाउन गएका दलितहरू नेपालमा भन्दा त्यहाँ बढी बसेका छन्, त्यहाँ बढी
भनेपछि नेपाली र नेपालमा बसेका र विदेशमा बसेका सबै दलित समुदायलाई हजुर जोड्न चाहनुहुन्छ,
होइन। जोड्न त चाहन्छु, एसियाका 25 करोड मानिसहरू जोड्नुपर्छ, संसारका उत्पीडित उपेक्षित वर्गहरू जोड्नु होइन।
विशेष गरेर दलित समुदाय।
दलित भनेको के हो भने नेपालमा पनि यो लाजामरो मुद्दा हो कि सर। खासमा भन्ने हो भने नेपाल र भारतको सिमानाभन्दा उतापट्टि गएर हामीले तपाईँ र म उस्तै अनुहार गरेका मान्छे यो चाहिँ मभन्दा सानो जात हो भन्नुभयो भने तपाईँलाई देखेर हाँस्छन्। मलाई त केही फरक पर्दैन, यसले मलाई सानो भन्यो, तर तपाईँलाई देख्यो भने हेर यसको बुद्धि स्तर, यो आफूलाई जानेको छु भन्छ, भट्ट हुँ भन्छ, पुजारी हुँ भन्छ, हेडमास्टर हुँ भनेको छ, लेक्चर हुँ भनेको छ, डिग्री गर्दैछु भन्छ, पढ्दैछु भन्छ, तै पनि अर्कोलाई सानो भनेको छ, के आधारमा भनेको छ भने हाँस्छन् सर। त्यो भारतभन्दा त्यो सिमाना कट्न बित्तिकै मान्छे हाँस्छन्, त्यहाँभन्दा यतातिर चाहिँ यो बिक्री हुन्छ बजारमा। हिन्दू व्यवस्था भएको, यो जात भएको, यो खालको भएको ठाउँमा चाहिँ यो चल्या छ। यो लाटो देशो गाँडो तन्नेहरूले चलाएको ठाउँमा उनीहरूले चल्या छ। अहिलेसम्म हिजोसम्म चलाएको छ नि त, पशुपतितिर हेर्नुभयो नि त, चलाइदिन्छन् मान्छेहरूले, एउटालाई ल्याएर अगाडि हेर यो हामीले बचाएर भन्छ 25जना यो अब यता यो यति गहिरो उसमा चाहिँ गयो भने यो बडो लाजाको दलित जातीय विभेद भनेको यो लाजा मर्नु मुद्दा हो। त्यसैले के हो भने हामीलाई आपत्ति छैन। यदि सरकारलाई आपत्ति वा सरकारलाई अप्ठ्यारो पर्छ भन्ने लाग्छ भने बेलैमाथि गर्नुहोस्, हामीलाई त्यसले केही फरक
कतिपय समुदायबाट नेतृत्व गरेर सांसदहरू बनेका छन्, तिनीहरू चुइक्क बोल्दैनन्।
हजुर
तपाईँहरूले यसो माइतीघर मण्डलामा बोल्दैमा सरकारले सुन्छ त?
होइन, बोल्ने नै माइतीघर मण्डलाबाट हो। यहाँ नबोलेपछि फोन गरेर भयो भने बोलाउँला, यत्र यत्र ऊबाट बोलिरहेछन्। अब उहाँहरू चुइक्क बोल्ने नबोल्ने कुरा मैले अघि नै भने मित्र,
बङ्गलादेशको कुरा गरिरहँदा त्यहाँ त संसद
संसारभरि पुगिसकेको छ। जे कुरा स्वतः रूपमा आफै कार्यान्वयन हुनुपर्थ्यो, अटोमेटिक रूपमा हुनुपर्ने कार्यान्वयन चाहिँ अहिलेको मितिसम्म आइरहँदा पनि देऊ ल्याऊ भनेर यसरी घिचघिचाइरहनु पर्ने, कराइरहनु
हेलो, म माइतीघर मण्डला। म यहाँ सानोतिनो कामले आएको नि।
ए मर्छसी भने जस्तो यति हल्का ढङ्गले जानु हुँदैन भन्ने हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको यति मात्र के हो भने हामी समाजको विरुद्धमा छैनौँ, हामी गैर दलितको विरुद्धमा छैनौँ। यो कुनै बाहुन छेत्रीको टुप्पी काट्ने घाँटी काट्ने अभियान होइन। हामी यो समाज मिलाउँ, समाजभित्र जातीय विभेद, जातीय हिंसा, अपमान, घृणा भन्ने एउटा गलत तत्त्व छ, त्यसलाई आज गैर दलित र हामी सबै मिलेर आगो लगाउँ। तर त्यो आजै आगो लाउन सकिएन भने भोलि त्यसले लाग्ने आगोले फेरि समग्र समाजै ध्वस्त पार्छ भनेर हामीले त येल्लो कार्ड मात्रै देखाएको, यसरी चाहिँ एउटा येल्लो कार्ड मात्रै देखाएको। त्यसैले गर्दा म समग्रमा तपाईँहरूलाई के कुरा अपिल गरौँ भने सरकार निर्माणका कुरामा, सरकारका नीति निर्माण विधि निर्माणका कुरामा, बजेट निर्माणका कुरामा यहाँ मात्र होइन, यहाँ सकेपछि प्रत्येक प्रदेशका सरकारका मुख्यमन्त्रीको गेटमा गएर म यसरी नै यो देखाउनेछु। त्यसपछि मेची महाकाली यसरी नै हतकडी लाएर गर्नेछु। जहिलेसम्म यो समाज, यो सरकार, यो व्यवस्था दलितहरूको हतकडी र जन्जिर खोलाउन जबसम्म तयार हुँदैन तबसम्म यो आन्दोलनको एउटा टेलर मात्र हो। यो कति वर्ष हामी उभिनुपर्छ, हामी उभिन तयार छौँ।
हस्, धन्यवाद यहाँलाई, thank you.
हस्, thank you.